हेलो सेवानी, आज चाहिँ खरसाङ यत्तिको भइरहेको छ, ब्युटिफुल देखिरहेको छ र क्लाउड्सहरू पनि छ, हल्का चिसो चिसो विन्टरले छोए जस्तै छ खरसाङलाई। दार्जिलिङ मोड।
कुन चाहिँ?
त्यो उयो, पिकअप, म्याक्स पिकअप।
ए।
लाग्छ मलाई चाहिँ यो म।
दार्जिलिङको गाडीमा।
दार्जिलिङको गाडीमा, झक्के गाडीमा।
त्यो गाडीमा सिलगढी जाँदैछु।
हिजो पनि त्यसरी नै गाडी बनाएर अरू गाडी आउनु पर्थ्यो कि, आम्मामा, डर डर लाग्दो रहेछ नि अरूले कुदाएको गाडी त।
अरूले कुदाएको डर त लाग्छ। अझै त्यो
दामी रहेछ भ्यू चाहिँ। हामी अब चाहिँ मेटीबारी आइपुग्यौँ। आज चाहिँ हिजो दिएको, बनाउनु दिएको गाडी लिनु आएको। दार्जिलिङको एउटा सेयर गाडी रहेछ, त्यसमा आएको। आज चाहिँ निकै सालबारी भिडभाड जाम रहेछ। ब्याक सिटमा बसेर आएको, आमामा, कस्तो अप्ठ्यारो सिट। यहाँ चिल आउट, यहाँ हर्नबिल। अहिले बोलाउँछ जस्तो लाग्दैछ हर्नबिलले मलाई। टाइम भयो भने चाहिँ। हँ? बोलाउँछ जस्तो छ है हर्नबिलले। फर्किँदा।
बोलाउनु सक्छ।
एउटा टाइम हुनु पऱ्यो नि तर, होइन?
टाइम हो, ठिक्कै टाइम।
ठिक्कै टाइम मिल्यो भने नि। अनि सालबारी आइपुग्यौँ। यो तर एउटा चिज याद है, सालबारी है, कस्तो छिटो उयो भयो है, डेभलप है। आम्मामा, कस्तो छिटो। कस्तो अप्ठ्यारो भयो आज मलाई यहाँ गाडी। मेरो साथी र म। सालबारी बजार पनि काटियो। अब पञ्चनदी, त्यहाँदेखिको बाघापोत। मेरो गाडी त्यहीँनिर छ। गुम्बा। लु, हामी अब चाहिँ आइपुग्नु आँट्यौँ। टाढा टाढा मान्छे के। मेरो दोकान अब गाडी बनाउने जग्गा आइपुग्यो। भाइ, अलिक यतैतिर साइड गरिदिनु न ल। हजुर, हजुर, हजुर। यहाँनिर मेरो गाडी कहाँ छ हेरौँ न अब। ल, उत्रि, उत्रि भाइ, तपाईँलाई मै उत्रिनु पऱ्यो नि है। ए, कताबाट चाहिँ खोल्छ यो? त्यही त। ब्याक सिटमा चढेर आएको, धन्य माऱ्यो। हैट, त्यो गाडीमा चढेर आएको। भाइ, कति भयो? लु त, मेरो गाडी कतिको बनियो हेरौँ। रतनमा। लु, यहाँ छ मेरो गाडी। फर्स्ट लुक हेर्नु हो। ए, मेरो गाडी भएको छैन साँच्चै। होइन এখন?
কিভাবে হবে? দিন রাত খাটছি, কয়টা, 10টা অব্দি কালকে কাজ করছি।
আজকে সকালে কত দিকে স্টার্ট করছেন আপনি?
আজকে 7টার সময় আসছি।
হ্যাঁ, 7টার সময়।
জিজ্ঞেস করো।
ভালো করে করে দেন, হ্যাঁ। এটা আমার মালিক। लु, यहाँ मिस्त्री। काम चल्दैछ धमाधम। ए, तैँले चाहिँ गरिदिएको सबै?
होइन, एकजनाले चाहिँ गर्छ।
ए, राम्रो हो है।
14 जनामा एकजना। होइन, तर मैले भनेको छु नि, 500 रुपियाँ गरेर।
काम धमाधम हुँदैछ। त्यो डेन्टिङको काम चाहिँ आज कम्प्लिट हुने रहेछ र कलर चाहिँ अब एक दुई दिन बाद आएर गराउँछु, कारण भोलि म बिजनबारी रिम्बिक सामान डेलिभरी गराउनु जानु छ। हाम्रो चाहिँ के हो भन्दा बुताङ इन्टरप्राइज र हामी चाहिँ कोरियन फुड, थाई फुड होइन, र इन्डियन कतिवटा एजेन्सिज पनि छ हाम्रोमा। र त्यो चाहिँ हामी रिटेलर्सहरूको लागि डोर टु डोर सप्लाई गर्ने गर्छौँ। सो भोलि बिजनबारी र त्यहीँबाट पर्सिको दिन चाहिँ रिम्बिक भएर फर्किनु छ। सो त्यसै कारण यो डेन्टिङको काम चाहिँ गर्ने, कलर चाहिँ नेक्स्टमा फ्री भएर आएको बेलामा कम्प्लिट गर्ने हो।
আমবাড়ি টামবাড়ি যাওয়া হবে না, আমবাড়ি অনেক দূর, বুঝলেন? আমবাড়ি ডাবগ্রাম হবে না, এদিকটাই বাড়ি আছে।
फाइनल टच हुन आँट्यो। फाइनली हाम्रो गाडी पनि बनिसक्यो र अब चाहिँ हामी जाँदैछौँ। खप्रेल आइपुग्यो।
अन्त यहाँ एउटा तल साटिदियो हो। साट्यो, उसले कस्तो कन्यासीको एकाउन्टमा हालिदिएँ। उसलाई नै हाल्नु लाग्यो। तैँले हात्ती हेर्नु खोजेको? देख्दैन हात्ती।
होइन, हात्तीहरू यो बाटोमा प्रायः हुन्छ क्या। यो जग्गामा चाहिँ फेरि फरेस्टले पनि त्यस्तो उयो गर्दैन नि त, थाहा हुँदैन उनीहरूलाई क्या। यो बाटोमा चाहिँ के देख्छस् बेसी भन् त?
मुजुर।
होइन,
Received 50 rupees on Google Pay for Business.
ल ल, हामी खरसाङ तल लभ रोड आइपुग्यौँ। हेर्नुहोस्, खरसाङ टाउन। ल।
लु आइपुगेर पनि भोलिको लागि माल लोड भइसक्यो। भोलि बिजनबारी रिम्बिक। ल